तपाईँलाई फेरि पनि अर्को एउटा नयाँ भिडियो हामी स्वागत गर्न चाहन्छौँ। अनि अघिल्लो पार्टमा तपाईँहरूलाई हामीले नौबिसेसम्मको अवस्था देखाएका थियौँ भने अब हामी तपाईँलाई देखाउँदैछौँ पृथ्वी हाइवे अर्थात् नौबिसेदेखि उता के कस्तो हुँदैछ त। त्यहाँ पनि बाटोको स्तर उन्नतिको कामहरू भइरहेको थियो। त्यस कारणले गर्दाखेरि आज हामी त्यो बाटोमा गएर त्यहाँको अवस्थालाई हामी देखाउने कोसिस गर्नेछौँ। आशा छ तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने र तपाईँहरू सबैजनालाई जो देश विदेशबाट छरिएर बसेर मेरो भिडियोलाई हेर्नुहुन्छ, म तपाईँहरूलाई एकदमै स्वागत गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरू मेरो फ्यामिलीमा जोडिनु भएको छ, हामी सबै फ्यामिली भएका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। आजको यो नयाँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको यो भिडियोमा हामी अब दसैँ लाग्दैछ, अनि दसैँको बेलामा हामीले विभिन्न सडक यात्रा गर्दाखेरि चाहिँ कहाँबाट गर्न मिल्छ भनेर चाहिँ देखाउनको लागि हामी यसपालि नौबिसेदेखि अब फेरि धार्के अथवा गजुरी अथवा मलेखुसम्मको पार्टमा चाहिँ हामी तपाईँलाई जोड्ने कोसिस गर्नेछौँ। भिडियो के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला। अब यहाँ चाहिँ कुन कम्पनीले गर्दैछ त्यसको बारेमा पनि हामी बिचबिचमा तपाईँलाई जानकारी दिँदै जाने कोसिस चाहिँ गर्नेछौँ। अनि बाटोको अवस्था के कस्तो छ त्यसको बारेमा पनि हामी तपाईँलाई देखाउनेछौँ।
हाम्रो आजको यात्रा हाम्रो नौबिसेबाट सुरु हुनेछ। त्यसपछि हामी जुगेखोला, जुगेखोला हुँदै महादेवबेसी, महादेवबेसी अगाडि बढेर हामी सिमले, थाक्रे हुँदै हामी बिस्तारो गल्छी पुग्नेछौँ। अनि गल्छीबाट हामी अगाडि बढेर हामी आदमघाट पुग्नेछौँ। आदमघाटबाट अगाडि बढेपछि हामी बिस्तारो गजुरी पुगेर आजको हाम्रो यात्रा चाहिँ समाप्त हुनेछ।
ठ्याक्कै हामी अहिले पृथ्वी हाइवेबाट हिँडिसकेका छौँ अगाडि। तपाईँले देख्न सक्नुहुन्छ यहाँ पृथ्वी हाइवे देखाइरहेका छौँ भने अब अगाडि हामी जानेछौँ। हामी अगाडि बढ्दै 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 अब अगाडिबाट हामी तपाईँहरूलाई यहाँको बारेमा देखाउँछौँ। डिपार्टमेन्ट अफ रोड्सबाट यहाँ खन्ने कुरा भइरहेको छ, यसको बारेमा थोरै जानकारी लिएर हामी अगाडि बढ्नेछौँ। यसको स्क्रिनसट तपाईँहरूले राख्नुहोला। ओके, यो तपाईँले देखिरहनु भएको छ।
यहाँनिर एउटा ठेकेदार कम्पनी होइन, दुईटा ठेकेदार कम्पनीले काम गरिराख्नु भएको छ। उहाँहरूको जानकारी चाहिँ यहाँनिर रहेको छ।
यो तपाईँहरूले देखिरहनु भएको अहिले हामी यहाँनिर छौँ। यो चाहिँ कहाँनिर भन्दाखेरि हामी नौबिसेमा छौँ। यो अर्को पार्टमा हामी तपाईँलाई यहाँको बारेमा देखाउने कोसिस गरेका छौँ भने अहिले जुन बाटो बन्दै गरिरहेको छ यो बाटोको बारेमा हामी थोरै तपाईँलाई जानकारी दिन आएका छौँ। माथि लेखिएको छ डिपार्टमेन्ट अफ रोड्स। यसको मेन मुख्य उद्देश्य चाहिँ के रहेछ भने strategic road connectivity and trade improvement project है त। यो बाटो इम्प्रुभमेन्ट भयो भने अथवा यो सडकको स्तर उन्नति भयो भने हाम्रो व्यापार पनि अर्को देशसँग या हामीले ल्याउने सामानहरूमा या हामीलाई दैनिक चाहिने खाद्य कुरा हरेक कुरा नेपालबाटै अथवा नेपालभित्रै पनि पाइने खाद्य कुराहरूमा पनि एकदमै चाँडो पाइन्छ भन्ने अवस्थामा चाहिँ यो रोड रहेको छ भने तपाईँले देख्न सक्नुहुन्छ। कम्प्लिसन डेट दिएको छ 36 महिना, जुन सकिसकेको छ। तर कन्ट्र्याक्टरको रूपमा हामी हेर्दछौँ भने MS Sharma Lama GICG joint venture company रहेको छ भने अर्को एड्रेस रहेको छ सीतापाइला काठमाडौँमा है त। यो सीतापाइला काठमाडौँमा अनि यसको लागि भन्दा विभिन्न कन्सल्टेन्टहरूको रूपमा पनि लिएको छ अनि इन्जिनियरिङहरू पनि लिनुपर्ने हुन्छ। अनि तपाईँले देखिरहनु भएको छ। आज हामी तपाईँलाई यो बाटोको बारेमा हामी तपाईँलाई पूर्ण रूपमा जानकारी दिँदै जानेछौँ। अनि यो चाहिँ विभिन्न क्रमबद्ध रूपमा चाहिँ विभिन्न चरणमा यहाँ कामहरू भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ है त। कति 9 किलोमिटर, 8 किलोमिटर, 10 किलोमिटरको उ गरेर चाहिँ सातवटा कम्पनी लगभग लगभग चाहिँ सातवटा कम्पनीले चाहिँ यो बाटो बनाउँदैछ। आज यो बाटो कतिको बनिरहेछ, कहाँ बनिरहेको छ अनि कुन हदसम्म चाहिँ स्तरोन्नति भएको छ भनेर हामी तपाईँलाई देखाउँदै जानेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला अनि साथसाथै कमेन्टमा तपाईँको राय लेख्न नभुल्नु होला। तपाईँको कमेन्ट हामीलाई एकदमै जरुरी छ। सो तपाईँलाई हामी एकदमै अनुरोध गर्न चाहन्छौँ है त। अनि स्तर उन्नतिको लागि भनेर भित्तामा र तलपट्टि सडकको भनौँ न लेन्थलाई बढाएर चाहिँ गर्ने काम चाहिँ भइरहेको छ। हामी यही क्रममा अगाडि बढ्नेछौँ, अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हामी अगाडि लागिसकेका छौँ, तपाईँले देखिरहनु भएको छ। अनि हामी यहाँबाट बढ्ने क्रममा चाहिँ हामी जुन नौबिसेबाट हाम्रो यात्रा सुरु भइसकेको छ भने अब हामी अगाडि जाँदैछौँ। यो बाटो तपाईँले देखिरहनु भएको होला, खान्द्राङ खुन्द्रुङ आइरहेको छ। यो बाटो चाहिँ किन यस्तो खान्द्राङ खुन्द्रुङ छ भन्दाखेरि अब यो स्तर उन्नति हुने बेलामा चाहिँ सम्भवतः कस्ट बढी लाग्छ भनेर यतिखेर यहाँ पिच गर्दैन। त्यो भएर पुरानो पिच चाहिँ बिस्तारै बिस्तारै के हुँदै जान्छ, पुरानो हुँदै जान्छ, बिग्रिँदै जान्छ, खाल्टा पर्दै जान्छ। त्यसको कारणले गर्दा चाहिँ के भइरहेको छ भन्दाखेरि यहाँ चाहिँ तपाईँले खाल्टाखुल्टी देख्न सक्नुहुन्छ। यही कुराहरू देखाउँदै हामी अगाडि बढ्नेछौँ। यतातिर चाहिँ अब ड्रेनेज म्यानेज भएको हो कि देब्रे साइडमा देखिरहेका छौँ भने अगाडि चाहिँ हामी के कसो छ तपाईँलाई देखाउँदै जानेछौँ। यो चाहिँ हामी धार्के र नौबिसेको बिचतिर हामी छौँ अहिले। अब यहाँबाट चाहिँ हामी अगाडि बढ्दैछौँ। पहिला योबाट हामी बाटो हिँड्दै गर्दाखेरि चाहिँ अलिक तल पुगे पछाडि चाहिँ यहाँ कतातिर हो, जुन टोल ट्याक्स काट्ने ठाउँ चाहिँ आउँथ्यो भने अहिले हामी त्यही ठाउँबाट हामी अगाडि बढ्ने क्रम रहेको छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ भिडियो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। हामी अगाडि बढ्दैछौँ भने ओहो हो, यहाँ चाहिँ कस्तो अब गाडी अगाडि आइदियो, धुवाँ उडाइरहेछ कालो तेलले।
तपाईँले देखिरहनु भएको छ, हामी अगाडि बढ्ने क्रममा छौँ। यसरी चाहिँ यहाँबाट अगाडि बढ्दै बढ्दै हामी तपाईँलाई यहाँको बारेमा देखाउँदै जानेछौँ। अब हाम्रो यात्रा रहिरहनेछ भने हामीसँगै तपाईँहरूले पनि यात्रा गर्नुहुनेछ र हाम्रो आजको अपडेटलाई तपाईँले लिनुहुनेछ भने हामी विश्वासका साथ हामी अगाडि बढ्दैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। नयाँ हुनुहुन्छ भने तपाईँलाई भिडियोमा स्वागत छ, हाम्रो च्यानलमा पनि स्वागत छ। एक सब्सक्राइब गरिदिनु होला भने यो भिडियोलाई कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तो बाटोहरूमा चाहिँ हिँड्दाखेरि हामीले थोरै भनौँ न सावधानी पुर्याउनु पर्ने हुन्छ, किनभने पछाडि अगाडिपट्टि तपाईँको टिप्पर छ भने हामी सकेसम्म टिप्परको अगाडि जानु हुँदैन। तिनीहरूले झ्याप्प ब्रेक लगायो भने हामीले ब्रेक लगाउन भ्याउँदैन। त्यस कारणले कि त छड्के कि त साइड भएर हामी हिँड्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ खाना खाने ठाउँहरू छ वरिपरि नजिकै। सो गाडीहरूले चाहिँ रोकेर खाजाहरू खुवाउने काम पनि यहाँनिर गर्दछ भने काठमाडौँदेखि यहाँ आइपुग्दाखेरि केही न केही नभए पनि 1 देखि 1.5 घन्टा त लागिसकेको हुन्छ अनि भोक पनि लागिसकेको हुन्छ। सो खाजा खुवाउनुको लागि चाहिँ त्यहाँ गाडीहरू रोक्ने ठाउँ छ भने हामी तपाईँलाई देखाउँदैछौँ। यताबाट अगाडि बढ्ने क्रममा चाहिँ तपाईँले देख्नुहुन्छ त्यहाँ सावधान लेखेको छ, सेफ्टी फर्स्ट अथवा बिस्तारै भनिरहेको छ। भित्ता काटेर चाहिँ त्यो वाल लाउने काम यता भइसकेको रहेछ भने तपाईँले देख्नुभएको छ त्यो ड्रेनेज म्यानेजको लागि भनेर विभिन्न बक्सहरू पनि यहाँ राखेको रहेछ साइडमा। अब हामी अगाडि बढ्दैछौँ। यो साइडमा तपाईँले देख्नुहुन्छ पिचहरू कचाकुचुक पड्केको भनौँ न त्यो भइरहेको अनि उफार छ यहाँनिर, त्यो भएर हामी थोरै बिस्तारै पनि अगाडि बढ्नुपर्ने हुन्छ। यसरी हामी अगाडि बढ्ने क्रममा चाहिँ हामीले देखिरहनु भएको छ यहाँनिर सावधानी, सेफ्टी फर्स्ट यस्ता खालका बोर्डहरू पनि हामीले देख्दै गइरहेका छौँ। अनि यहाँनिर चाहिँ झन्डाहरू राखिएको पनि हामीले देखिरहेका छौँ, ताकि ड्रेनेज म्यानेजमेन्टको लागि भनेर सम्भवतः राखेको। अगाडि बढ्ने क्रममा हामी अगाडि बढ्दै थियौँ अनि हेर म यहाँ अगाडि जाँदै गर्दाखेरि चाहिँ मैले त्यहाँ राइट साइडमा देखेँ, त्यहाँ फास्ट चार्जिङको स्टेसन रहेको छ। यहाँ चाहिँ फास्ट चार्जिङ छ भने तपाईँहरू यहाँ आएर लङ टुरको लागि चाहिँ फास्ट चार्जिङ, इभी गाडीहरूको लागि चाहिँ फास्ट चार्जिङ यहाँ राखिदिएको रहेछ भने अगाडि धुलो उडिरहेको छ। अब धुलो किन उड्यो भन्दाखेरि चाहिँ अब यो बाटो स्तर उन्नतिको समय छ अनि त्यस पछाडि बाटो ठुलो छैन, थोरै साइडमा चाहिँ पिच छ, थोरै साइडमा छैन। तपाईँले देखिरहनु भएको छ यो अब ठाउँ ठाउँमा रोक्दै जानुपर्ने अवस्था पनि यहाँ देखिएको छ। अब यतातिर चाहिँ काम भइरहेको छ, यहाँ डाइभर्सन भनेर देखाइएको छ भने यो ठाउँमा चाहिँ बाटो स्तर उन्नतिको लागि भनेर सम्भवतः यो बाटो अहिले पिच पनि गरिएको छैन। अब तपाईँले देखिरहनु भएको छ यो बाटो पिच गर्ने पर्ने हो, तर अहिलेको लागि चाहिँ यो पिच गरिएको छैन। हामी पनि अलिकति थोरै अलिकति आफै बस्दै बस्दै पनि अगाडि जानुपर्ने हुन्छ। यहाँ देखिरहनु भएको छ अगाडि अब म बढ्ने कोसिस गरिरहेको छु भने यो ठाउँमा पनि बाटो बढाउनुपर्छ अब छेउछाउमा त देखिरहेको छ, तर काम चाहिँ यहाँनिर भएको छैन कि भन्ने पनि लागिरहेछ भने अगाडितिर हेर्दाखेरि चाहिँ उता पारिपट्टि चाहिँ काम भएको हो कि भन्ने पनि लाग्छ। अब यो ट्रक अगाडि छ, हामी थोरै यो हिलो भएको कारणले गर्दाखेरि बिस्तारै बिस्तारो अगाडि जाने कोसिस पनि हामी गर्नेछौँ। अलिकति चिप्लो हुन्छ यो ठाउँमा चाहिँ, अनि त्यो भएर चाहिँ हामीले गियरलाई अलिकति डाउन गरेर कुदाउनु पर्ने हुन्छ। अनि हामी यहाँबाट अगाडि बढ्दै गर्दाखेरि चाहिँ तपाईँले देखिरहनु भएको छ यहाँनिर चाहिँ डाइभर्सन राखेको छ, स्लो ड्राइभ भनेर चाहिँ, त्यही अनुसार पनि हामी अगाडि जाँदैछौँ। यहाँनिर चाहिँ ड्रेनेजको लागि भनेर अगाडिपट्टि तपाईँले देख्नुभएको छ बक्स राखिएको रहेछ, त्यो चाहिँ ड्रेनेजको लागि है। पछि सडकको पानीहरू बगेर जानेको लागि चाहिँ राखिएको त्यो ड्रेनेज हो भने यतापट्टि तपाईँले कामहरू भएको देख्न सक्नुहुन्छ अलिअलि। यो काम सुरु भएको थियो 2022मा र यो 25मा सिधाइनु पर्ने थियो भने, तर अहिले यो काम चाहिँ भनौँ न अहिले स्टिल अनगोइङ प्रोजेक्ट रहेको छ भने माथि चाहिँ यतापट्टिको देब्रे साइडपट्टि, त देब्रे साइडपट्टि चाहिँ पहिरोको जोखिम रहेको छ भने दाहिने साइडपट्टि चाहिँ वालहरू लाएर चाहिँ माथि उठाइएको छ। अनि अहिले यहाँ पिच भएको छैन भने अब पिचको लागि हामी अगाडि बढ्दैछौँ। सम्भवतः हामीले पिच भएको बाटो पनि भेट्टाउने छैन। माथितिरपट्टि पहिरोको लागि जोखिम भनेर ग्याबिङ वाल पनि लगाइएको रहेछ यहाँ। अब ग्याबिङ वाल भनेको चाहिँ किन लगाइन्छ भन्दाखेरि पहिरोको न्यूनीकरण गर्नको लागि भने छेउमा चाहिँ रिटेनिङ वालहरू लाएर चाहिँ उठाइएको छ। हामी कोसिस गरिरहेका छौँ यहाँबाट अगाडि बढ्नको लागि भने हामीले धुलो पनि खाइरहेका छौँ। धुलो त अब हामीलाई परि नै हाल्छ। ठाउँ ठाउँमा ग्याबिङ वालहरू लाएर यहाँ उठाएको पनि हामीले देखेका छौँ। यो ग्याबिङ वाल लाएर उठाउनुको मुख्य उद्देश्य चाहिँ मैले अघि नै पनि भने, यो पहिरोको लागि न्यूनीकरण गर्नको लागि चाहिँ यो ग्याबिङ वालहरू लाइन्छ। हामी अगाडि बढ्दैछौँ, के कस्तो लागिरहेको छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, एक लाइक तपाईँहरूले गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला साथीहरू। हामी अगाडि बढ्दैछौँ। यहाँनिर हामी अहिले धार्केबाट निकै अगाडि आइसकेका छौँ भने हामी धार्केबाट अगाडि हुँदै अब जुगे खोला, त्यसपछि हामी त्यहाँबाट अगाडि बढ्दै जानेछौँ। थाक्रे भन्ने ठाउँ पनि पुगिन्छ। यसै गरेर हामी तपाईँलाई त्यहाँबाट जानकारी दिने कोसिस पनि हामी गर्दै अगाडि बढ्नेछौँ। अगाडि बढ्ने क्रममा छौँ हामी। यताबाट गाडी आइरहेको छ भने हामी बिस्तारै बिस्तारै पछाडि लागिरहेका छौँ। कहिलेकाहीँ त हामी पनि लेफ्ट साइडबाट हाल्छौँ, तर सकेसम्म लेफ्ट साइडबाट हाल्नु हुँदैन, किनकि लेफ्ट साइड अलिक डेन्जर पनि हुन्छ भने यता गाडी कोल्टेको पो देखिरहेको छु त मैले त।
क्या डर लाग्ने रहेछ कि यस्तो गाडी कोल्ट्यो भनेदेखि। अगाडि बढ्दै जानेछौँ। आज चाहिँ घाम लागिरहेको छ, भरे फर्किने बेलामा सम्भवतः पानी पर्ला, तर अहिले चाहिँ घाम लागिरहेको छ, एकदम हामीलाई पनि सहजीकरण भइरहेको छ भने हामी अगाडि बढ्ने क्रममा छौँ। यो हामी अहिले जुन बाटो हिँडिरहेका छौँ यो पृथ्वी हाइवे हो, पृथ्वी राजमार्ग, जुन चाहिँ नौबिसेदेखि पोखरासम्म यो बाटो चाहिँ पुग्छ भने हामी आज तपाईँहरूलाई यहाँबाट कहाँसम्म छ हामीले अघि नै पनि भनिसकेका छौँ तपाईँलाई भिडियोको सुरुमै। गजुरीसम्म हामी पुगेर तपाईँलाई यहाँको आजको जानकारी दिने कोसिस गर्नेछौँ। आज हामी गजुरीसम्म चाहिँ पूर्ण रूपमा बाटोको सम्भवतः केही भाग पनि नछोडिकन हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ भने अगाडिपट्टि चाहिँ ट्रक रहेको छ, ट्रकलाई यो हाइसले ओभरटेक गर्यो भने हामी पनि त्यही सँगसँगै ओभरटेक गर्ने कोसिस गरिरहेका छौँ। तपाईँले बाटो देखिरहनु भएको छ, बाटो कस्तो छ भनेर। बाटो अगाडि राम्रो छ अनि राम्रो भएको कारणले गर्दाखेरि पनि अलिअलि गाडी स्पिड छन् भने ठाउँ ठाउँमा खाल्टाखुल्टी छन्। अब यो खाल्टाखुल्टी किन रह्यो भन्दाखेरि यो पुरानो बाटो हो, यसलाई पिच गरिएको छैन, मर्मत गरिएको छैन। अनि मर्मत नगरेको कारणले गर्दाखेरि चाहिँ ठाउँ ठाउँमा बाटो चाहिँ भत्केर अलिकति प्रब्लम आएको देख्न सक्नुहुन्छ। मैले अगाडि लाने कोसिस गरिरहेको छु, यहाँनिर अगाडि जाने कोसिसमा छौँ हामी भने देखिरहनु भएको छ। यहाँनिर चाहिँ यो पुललाई चाहिँ बारेर यो गरेको चाहिँ पुरानो पुल हो साथीहरू, यो पुरानो पुल हो, यो धेरै वर्ष अगाडिको पुल हो है त। यो पुलहरूबाट चाहिँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ हामी देखिरहनु भएको छ यहाँ गाडीहरू पनि अगाडि कुदिरहेका छन्, हाम्रो अगाडि टिप्परहरू पनि छन्, टिप्परहरूसँग चाहिँ अलिकति बचेर हिँड्नुपर्छ हामी भने ठाउँ ठाउँमा अप्ठ्यारो पनि छन्। अब त्यो बाटोलाई हामी क्रस गर्दै जाँदैछौँ। हामी अगाडि अगाडि जाने क्रममा चाहिँ तपाईँले देखिरहनु भएको ठाउँहरू हामी देखाउने कोसिस गरेका छौँ। यहाँनिर चाहिँ खासै काम नभएको हो कि तर भइरहेको हो कि भन्दा गर्दाखेरि पनि यहाँ चाहिँ अब ठुलो बाटो आयो है, ठुलो बाटो आइसकेको छ। अब यहाँ अझ हामी अगाडि तपाईँलाई देखाउँदै लानेछौँ। यहाँबाट अगाडि बढ्ने क्रममा चाहिँ हामीले बाटो बनेकै छैन क्या भन्दा चाहिँ सरर ठुलो बाटो भेटियो, त्यस कारण हामी अलिकति हल्का रूपमा चाहिँ बढिहालौँ न भन्ने कोसिस गर्दै गर्दाखेरि चाहिँ देखिरहनु भएको छ यहाँ चाहिँ अलिकति बाटो बढाइएको छ, स्तरोन्नति यहाँ भइसकेको छ। अब यसलाई लेन मार्क गर्न बाँकी रहेको छ भनेदेखि लेन मार्किङ गरिसक्यो भने चाहिँ यो राम्रो हुन्छ भन्दै गर्दा यहाँ बाटो सकिएछ। अब यतापट्टि चाहिँ फेरि सानो भइसक्यो है त, यतापट्टि चाहिँ अलिक सानो भइसक्यो, खाल्टाखुल्टी छन्, आफै बचेर हिँड्नुपर्ने हुन्छ। तपाईँहरूले भिडियोलाई राम्रोसँग के कस्तो क्वालिटी आइरहेको छ साथीभाइहरू, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। हामी अहिले धार्केबाट तल यो खानी खोलातिर जाँदैछौँ, तपाईँहरूले देखिरहनु भएको छ। थाक्री पुग्छौँ, त्यसपछि सिमले भन्ने ठाउँ पुग्छौँ, सिमले हुँदै हामी अगाडि बढ्छौँ भने हामी विभिन्न ठाउँमा पुग्छौँ। तपाईँलाई हामी राम्रोसँग त्यहाँको बारेमा देखाउने कोसिस पनि गर्नेछौँ। यतापट्टि देखिरहनु भएको छ बाटो चाहिँ कच्ची त होइन, पिच छ, तर पिच भए पनि ठाउँ ठाउँमा चाहिँ प्वाल परेको भनौँ न बाटोहरू छ भने हामी अगाडि बढ्दैछौँ। उतापट्टिको साइडमा बाटो बढाइसकेको छ भने यता भित्तापट्टि पनि वालहरू लगाइसकेको रहेछ भने हामी अझै तपाईँलाई अगाडि बढेर देखाउने कोसिस पनि गरिरहेका छौँ। अगाडि जाने क्रममा चाहिँ तपाईँले देखिरहनु भएको छ यो बाटो राम्रो छ, राम्रो भए पनि अब कतिको छ त तपाईँहरूले नै कमेन्ट गर्नुहोला। हामी अगाडि बढिरहेका छौँ, कोसिस गरिरहेका छौँ यहाँको बाटोमा देखाउने भनेर। यो देखिरहनु भएको छ, ओहो खाल्डो आएछ त्यहाँ, सँगै भएँ म आफै। अगाडि बढ्दैछौँ। यतापट्टिबाट जाँदै गर्दाखेरि चाहिँ घरिघरि गाडीहरू आउँछ भने घरिघरि चाहिँ छैन। यतापट्टि चाहिँ खासै काम भएको चाहिँ हामीले देखेनौँ यो एरियामा चाहिँ। यो एरियामा अलिकति काम गर्न सजिलो हुन्छ कि भनेर चाहिँ यसलाई चाहिँ साँचेर राखिएको हो कि, तर पछि फेरि यही ठाउँमा चाहिँ काम गर्न ढिला हुन्छ नि त, त्यो भएर चाहिँ के कसो हो हामीले बुझेनौँ, तर अगाडि अझै देखाउने कोसिस गर्दैछौँ हामी। गाडी हामी आएको देखेका छौँ अनि आफै बचेर हिँड्नुपर्ने छ। यता भित्तापट्टि वाल लगाइएको छ भने अगाडिपट्टि हामी अझै जाँदैछौँ। यतापट्टि यहाँनिर चाहिँ पहिरो खसेको रहेछ, पहिरो चाहिँ यो हालैको उसले पानीले गर्दा खसेको पनि यहाँ पनि देख्न सक्छौँ। यो सम्भावित पहिरो क्षेत्र हो यो। तपाईँले राति बिहान तपाईँ बाटो हिँड्नुहुन्छ भने यो बाटो चाहिँ तपाईँ थोरै अलिकति ध्यान पुऱ्याएर हिँड्नु होला, कहिलेकाहीँ माथिबाट ढुङ्गाले झरेर पनि लाग्न सक्छ। अब यतापट्टि हेर्नु न, ओभरटेक यस्तो ठाउँमा गरिदिन्छन् कि साथीहरूले, अचम्म लाउँछ मलाई। बिस्तारो हिँड्नुपर्छ है यस्तो ठाउँमा चाहिँ, गाह्रो हुन्छ। हामी आफै सुरक्षित भएर हामी आफूले आफूलाई बचाएर हिँड्नुपर्ने हुन्छ यस्तो ठाउँहरूमा चाहिँ, नत्र भने अरूले केही गरिदिँदैन है त। भिडियो कस्तो आइरहेको छ साथीहरू, क्वालिटी के कस्तो छ तपाईँहरूले कमेन्टमा अवश्य पनि गर्नुहोला। हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। यहाँ अगाडिपट्टि तपाईँले देखिरहनु भएको छ पहिरो सम्भावित क्षेत्र छ यो भनेर। अस्ति नै यो बाटो काटिएको थियो भने यता छेउपट्टि साइडमा चाहिँ बाटो बढाउनको लागि भनेर रिटेनिङ वाल लगाइएको छ। यहाँबाट हामी अझै अगाडि बढ्छौँ। यतापट्टि पनि बाटो बढ्दै गइरहेको छ। यता भित्तामा वाल लगाइसकेको छ बाटो बढाउनको लागि भनेर देखिसक्नु भएको छ। भित्ता काटिसकेको, अस्ति नै काटेको यो। ओहो, खसलक्कै गऱ्यो त बाइक त। अझै अगाडि हामी जाने कोसिस छौँ। हामी अगाडिबाट हामी तपाईँहरूलाई यहाँको बारेमा अझै देखाउँदै जानेछौँ। हामी अगाडि बढ्दैछौँ। बाटो खाली भएकोले होला सरर हामी गइरहेका छौँ। यतापट्टि तपाईँले देब्रे साइडमा देख्नुहुन्छ माथिको डाँडाहरू चाहिँ काटेको तपाईँले देखिसक्नु भएको छ। यता ग्याबिङहरू पनि लागेको छ नि ठाउँ ठाउँमा, त्यो पहिरो जान सक्ने सम्भावित ठाउँहरू छन् भने अब यो बाटो अलिकति पुरानो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई अब पछि नयाँ बनाएर पिच गर्नुपर्ने भएको भएर यसलाई चाहिँ त्यसै छोडिएको छ।
हामी अझै अगाडि बढिरहेका छौँ। अगाडि बढ्ने क्रम हाम्रो जारी रहेको छ भने यहाँ तपाईँले देखिरहनु भएको छ रातो झन्डाहरू गाडिएको छ। अलिकति सुरक्षित भएर हामी हिँड्नुपर्छ। अनि भित्रपट्टि तपाईँले त्यो ड्रेनेजको कामहरू गरेको अनि वालहरू लगाएको पनि तपाईँले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ अलिकति ठुलो भएको रहेछ, तर यसलाई अझै राइट साइडपट्टि पनि बढाउनु पर्ने हुन्छ। अनि भ्यू हेर्नुहोस् है साथीहरू, भ्यू एकदमै राम्रो छ। आजको दिन पानी नपर्दिएको कारणले गर्दाखेरि चाहिँ हामीलाई एकदम सहज पनि भएको छ भने हामी अगाडि गइरहेका छौँ। हाम्रो अगाडि पनि एउटा बाइक छ, त्यो बाइक पनि सरर गइरहेको छ। बाइक चाहिँ कुन अलिकति नजिक गएर हेर्नुपर्ने हुन्छ, मैले चाहिँ देखिनँ, तर बाटो चाहिँ सरर गइरहेको छ। हामी ठाउँ ठाउँमा यस्तो बस्ने खालको ठाउँहरू, होटेलहरू पनि तपाईँले यो बाटोमा चाहिँ भेट्न सक्नुहुन्छ। तपाईँहरू यो बाटो हिँड्नुभयो भने कतिजना साथीहरू तपाईँ हिँडी नै हाल्नुहुन्छ होइन। जो यो एरियाको साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई एक सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु म। हामी चाहिँ अगाडि बढिरहेका छौँ। यता देखिरहनु भएको चाहिँ माथि डाँडा काटिएको ठाउँहरू हो भने यतापट्टि चाहिँ बाटो बढाइसकेको छ। अब यसलाई पिच गर्न मात्र बाँकी छ है त सम्याएर। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ। हामी अझै अगाडि बढिरहेका छौँ। अब यहाँबाट अगाडि बढ्ने क्रममा चाहिँ हामी निकै टाढा आइसकेका छौँ, धेरै नै टाढा। बाटो ठाउँ ठाउँमा चाहिँ कान्द्राङ कुन्द्रुङ आइहाल्छ। कान्द्राङ कुन्द्रुङ आए पनि हामी सहजीकरण हुँदै हामी जाने कोसिस गर्नेछौँ। अब चाहिँ पिच भएको ठाउँ आइपुगेको छ भने अब यो चाहिँ बढाइसकेको छ, स्तरोन्नति भइसकेको बाटो छ है। यो स्तरोन्नति गराइसकेको बाटो छ भने चाहिँ हामी सहरतिर आइपुगिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ। अब बाटो चाहिँ दुई दुई लेन गरेर चार लेन भएको ठाउँमा हामी आइसकेका छौँ। हामी थाक्रे आइपुगेका छौँ साथीहरू। थाक्रेबाट तपाईँहरूलाई यहाँ जानकारी दिन चाहन्छौँ। थाक्रे बजार पनि ठुलो बजार रहेको छ। यहाँनिर तपाईँले देखिरहनु भएको छ है त, चार लेनको बाटो बनाइएको छ। यहाँ सरर गुडाउन मिल्छ, तर पनि तपाईँहरू सहरमा गुडाउँदै हुनुहुन्छ भने थोरै याद गरेर गुडाउनु होला। अहिले खाली छ हाम्रो बाटोमा, अगाडिपट्टि चाहिँ केही पनि छैन। थाक्रेको बजारबाट कोही हुनुहुन्छ भने तपाईँले अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँको यो ठाउँ अलिकति राम्रो भइसकेको छ। अब बिचमा अलिकति त्यहाँनिर बगैँचा जस्तो बनाउनु पर्ने हुन्छ भने हामी थाक्रे बजार छोडेर अगाडि लागिसकेका छौँ। यहाँ अगाडिपट्टि चाहिँ एउटा पुल छ। यो पुल चाहिँ पुरानो पुल छ भने सेकेन्ड पुल पनि यहाँ हाल्नुपर्ने देखिन्छ। यहाँ सेकेन्ड पुल हाल्यो भने चाहिँ अनि त्यसपछि बल्ल यो चाहिँ एकदमै भनौँ न राम्रो बाटो देखिन्छ, एकदम राम्रो हुन्छ, छिटो छिटो पनि पुग्न सकिन्छ। अनि यो पुल चाहिँ लामो पनि छ है। अब अगाडि बढ्ने क्रममा हामी अझ अगाडि जाँदैछौँ। यतापट्टि पनि पिच भएको देखियो, बाटो चाहिँ ढलान पनि गरेको रहेछ, त्यहाँनिर ढलान पनि देखियो। हामी अझै अगाडि जाँदैछौँ। बाटो सरर छ अहिले चाहिँ। ठाउँ ठाउँमा सहजीकरण छ, सहज भइरहेको छ। अनि ठाउँ ठाउँमा चाहिँ कति ठाउँमा चाहिँ कच्ची पनि छ, किनकि कति ठाउँमा त अब बाटै बनाउनु भएको हुँदैन। जस्तै यो एरियामा हेर्न सक्नुहुन्छ तपाईँले, यो एरियामा कामै भएको छैन। अब यता अगाडि देख्न सक्नुहुन्छ होइन, यता अगाडिपट्टि हामी अझ अगाडि बढ्दैछौँ। यतापट्टि ठुलै छ, यो बाटो ठुलै बनाइसकेको छ। फेरि यतापट्टि यसलाई स्तर उन्नति गरेको भनिन्छ यतापट्टि चाहिँ। अनि यहाँ पिच पनि छ सरर है, यहाँ चाहिँ पिच राम्रो छ। तर अझै अगाडि जाने क्रममा चाहिँ पिच नहुन पनि सक्छ फेरि काहीँ काहीँ है। हामी थाक्रेबाट निकै अगाडि आइसके पछाडि चाहिँ यहाँ तपाईँलाई देखाउन चाहन्छौँ। यताको बाटो पनि सरर छ, सजिलो पनि छ। यतापट्टि अलिकति ठुलो पनि बनाएको रहेछ बाटो भने यहाँबाट हामी अगाडि जाने क्रममा छौँ। अनि अगाडि अझ पुगेर तपाईँलाई त्यहाँ यदि रोकेर देखाउनु पर्ने ठाउँ हुन्छ भने पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। अनि यतापट्टि चाहिँ तपाईँले देख्नुहुन्छ बाइक अगाडि छ। अनि हामी बाइकभन्दा अगाडि जान खोजिनँ, किनकि बाइकहरू यहाँ त्यो ठुलो बाइकहरूको स्पिड छ भने यतापट्टि चाहिँ म तपाईँलाई देखाउन कोसिस गर्दैछु। सम्भवतः यहाँबाट अलिकति अगाडि गइसकेपछि अझ पुलहरू पनि छन् होला, हामी तपाईँलाई देखाउने कोसिस कत्रो बाटो छ सजिलो
सरर बाटो यति ठुलो भएछ अहिले यता।
पुल बन्दैछ, त्यो चाहिँ हामी बिस्तारै जानुपर्ने हुन्छ। यतापट्टि चाहिँ स्तर उन्नति भइसकेको रहेछ।
हो, त्यहाँ रोक्नुपर्छ।
रोक्यो भने हामी तपाईँलाई त्यहाँ गएर पनि देखाउने कोसिस गर्नेछौँ।
वाह, दामी देखिएको छ त त्यहाँ।
अहिले चाहिँ हामी खानीखोला थाक्रे झरिसके पछाडि चाहिँ अब लगभग लगभग खतरनाक ओभरटेक हानेको थियो त्यसले। यहाँ देखिरहनु भएको छ पुल हालेको छ। हामी यहाँ रोकेर पनि तपाईँलाई देखाउने कोसिस गर्नेछौँ भने यहाँ चाहिँ तपाईँको देखिएको छ सीमा समाप्त भनेर लेखिएको रहेछ।
यहीँ हो।
अब चाहिँ यतापट्टि धार्के चाहिँ सकियो। धार्के एरियाको जुन धादिङ एरिया थियो त्यो सकियो भने अब यतापट्टि चाहिँ गजुरी एरिया छ भने हामी यताबाट पनि गएर त्यहाँको बारेमा चाहिँ देखाउने कोसिस गर्नेछौँ।
अहिले हामी ठ्याक्कै यो धादिङ जिल्लाको यो महादेव बेसीबाट अलिकति अगाडि गएपछि त्यो ठाउँमा आएका तपाईँलाई देखाउनलाई हामी आएका छौँ। यो हामी यहाँ आएर मुख्य देखाउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यहाँ नयाँ पुल बन्दैछ है, कर्भ स्टाइलको नयाँ पुल यहाँ बन्दैछ। हामी त्यही देखाउन चाहिँ तपाईँलाई यहाँ आएका छौँ। भने तपाईँले देखिरहनु भएको छ यो कर्भ स्टाइलको नयाँ पुल हो भने यहाँ यसरी यो बनाइएको छ। अब यो लेभलको यो माथि पनि उठाउँछ उतापट्टि तपाईँले जुन देखिरहनु भएको छ त्यो भागमा त्यो पनि माथि उठेर अनि यहाँ चाहिँ कर्भ स्टाइलको चाहिँ पुल बन्नेछ। अनि यो जुन बिचमा बरको रुख रहेको छ, सम्भवतः बरको रुखलाई कुनै पनि असर हानि नपरेकन पनि यतापट्टि बाटो निकाल्ने सायद सरकारको उद्देश्य रहेको मलाई लाग्दैछ। अनि यो कुन ठाउँ हो म तपाईँलाई अलिकति थोरै पनि देखाउने कोसिस गर्नेछु है त। उहाँनिर अलिक अगाडि छ, म तपाईँलाई देखाउने कोसिस गर्नेछु। यहाँनिर इलाका प्रहरी कार्यालय सीमा समाप्त भनेर दिएको छ भने म तपाईँलाई यहाँ देखाउने कोसिस गर्नेछु। अब उतापट्टि रहेको छ सूचना प्रवाहको लागि त्यो इलाका प्रहरी कार्यालय खानीखोला सीमा क्षेत्र प्रारम्भ भयो। उता खानीखोला रहेको छ भने यतापट्टि चाहिँ हामी अर्को ठाउँमा जाँदैछौँ।
अनि यतापट्टि रहेको छ हामी सीमा प्रारम्भ है, सीमा क्षेत्र प्रारम्भ। त्यो पारिपट्टिको भाग खानी खोला हो भने यता वारिपट्टि चाहिँ खानी खोला सीमा समाप्त भनेर देखाएको हामीले तपाईँलाई देखाइसक्यौँ। यहाँबाट चाहिँ हामी तपाईँलाई यहाँको बारेमा जानकारी दिने कोसिसहरू गरिरहेका छौँ। यतापट्टि तपाईँले देखिरहनु भएको छ यो पुलको लागि भनेर चाहिँ यहाँनिर पूर्ण रूपमा चाहिँ निर्माण गरिएर अहिले सायद आज खाना खान जाने बेला भएको पनि होला, त्यही भएर पनि यहाँनिर चाहिँ अहिले मान्छेहरू नदेखिरहेको छ भने कतिजना चाहिँ उतानिर बसिरहनु भएको छ, उतापट्टि काम भइरहेको छ। हामी त्यही देखाउन चाहिँ यहाँ तपाईँलाई हामी आइपुगिसकेका छौँ। यतापट्टि तपाईँले देख्नुहुन्छ यो पुल, यो पुरानो पुल हो। यो पुरानो पुलबाट चाहिँ गाडीहरू अलिकति अप्ठ्यारै अवस्थामा भयो भने गाडीहरू कुद्न चाहिँ कुदिरहेका छन्। तर जब यो नयाँ पुल बन्नेछ तपाईँलाई हामी यहाँ देखाउँछौँ, यो नयाँ पुल बन्नेछ। यो नयाँ पुलले चाहिँ अवश्य पनि गाडीको यो जुन वेगहरू छ, जति पनि फोर्सहरू आइरहेको छ, त्यसलाई चाहिँ एकदमै थोरै बनाउनेछ र हेल्प गर्नेछ भन्ने मैले आशा राखेको छु। अनि तपाईँहरूले पनि यसमा कमेन्ट गर्नुहोला कहिलेसम्म यो सकिएला होइन। अनि यो सकिसकेपछि अहिले त उतापट्टिको बाटो कति ठाउँमा त एकदम राम्रो बाटो भएको रहेछ, खुसी पनि लागेको छ भने हामी यहाँबाट अब अगाडि बढ्दै गर्दाखेरि चाहिँ हामी ठ्याक्कै पुग्नेछौँ गल्छी। अनि गल्छीबाट अगाडिको भागहरू हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। यतापट्टि तपाईँले देखिरहनु भएको छ एउटा पुल बनेको छ, यो पुल यतिको अवस्थामा छ। अनि यताबाट जाँदै गर्दा चाहिँ अब हामी यो मुगलिन जाने बाटो होइन, गल्छी भनौँ न, गल्छी हुँदै मलेखु मलेखु हुँदै मुगलिन चाहिँ पुग्ने बाटो छ। हामी त्यहाँबाट आज तपाईँलाई कहाँसम्म देखाउन सक्छौँ, कतिको पोसिबिलिटी छ, हामी सबै तपाईँलाई देखाउँदै देखाउँदै अगाडि जानेछौँ। यसरी चाहिँ तपाईँलाई देखाउनेछौँ। अनि वेग हेर्नुहोस् न कतिको स्पिडमा आउँछ गाडी उताबाट रन्केर होइन, हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। यो तपाईँले देखिरहनु भएको भएको छ। यो खोला रहेको छ, यो खोला हो है, यो खोला हो खानी खोला। अनि खानी खोलाको यो पुल रहेको छ। उतापट्टिको भाग चाहिँ खानी खोलाको सीमा हुँदो रहेछ भने यतापट्टि चाहिँ खानी खोलाबाट अर्को भागमा हामी आएका रहेका छौँ। त्यही भाग चाहिँ हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्दै जानेछौँ। अनि यो वरिपरिको भ्यू हेर्नुहोस्, यति हरियो भ्यू छ कि कुरै नगरौँ है, यस्तो आनन्दको हरियो भ्यू। यसरी चाहिँ यो खानी खोला वरिपरि हामी तपाईँलाई देखाउन खोज्दैछौँ।
यतापट्टिको भाग चाहिँ गजुरी गाउँपालिका रहेको छ। अब हामी गजुरी गाउँपालिका छोइसकेका छौँ। अब गजुरी गाउँपालिका छुँदै गर्दा चाहिँ गल्छी हुँदै हामी अगाडि बढ्नेछौँ। गजुरीसम्मको आजको हाम्रो यात्रा रहेको छ। आजको यो भिडियोमा हामी तपाईँलाई गजुरीसम्म के कस्तो खालको डेभलपमेन्ट भएको छ, कति प्रगति भएको छ बाटो भनेर हामी तपाईँलाई देखाउने कोसिस गर्दैछौँ भने यहाँ पुल बन्दैछ, नयाँ यहाँ पुल बन्दैछ। अनि त्यहाँ बिचमा चाहिँ एउटा पिल। अब चाहिँ हामी यता आइसकेका छौँ। यहाँ चाहिँ बाटो यो बढाउनको लागि भनेर काटेर उ गरेको छ नि, पहिरो जाने ठाउँ रहेछ, अलिकति डर मर्दो पनि रहेछ भने यता अगाडि चाहिँ धुलो उडाइरहेछ। अब बिस्तारो पनि जानुपर्ने छ, खाल्टाखुल्टी कचाङ कुचुङ पनि भेटिन्छ भने हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। यहाँ चाहिँ बाटो अलिकति बढाइएको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ, भित्तामा वाल पनि लगाइएको छ। अनि यो जुन बाटो बनिरहेको छ यो विभिन्न कम्पनीहरूले आफ्नो चरणमा रहेर काम गरिरहेका छन्। यो माथि चाहिँ पहिरो जान सक्ने सम्भावित ठाउँ भएकोले अहिले त्यहाँ घाँसहरू पनि रोकिएको छ नि, बाटो चाहिँ ठुलो भएको छ। यतापट्टि चाहिँ काम लगभग लगभग ठुलो बाटो बनिएको रहेछ। तपाईँहरूलाई पनि अब यो बाटो यो दसैँमा तपाईँहरू यो बाटो भएर तपाईँ यात्रा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको लागि सहज हुनेछ। बाटो पनि सरर छ, तपाईँले देखिरहनु भएको छ। हामी अगाडि बढ्दैछौँ भने त्यहाँ अगाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ ट्रकहरू राख्ने ठाउँ पनि बनाइएको छ। अस्तिनको भन्दा चाहिँ यता अलिकति ठुलै छ बाटो अहिले देखिरहनु भएको छ। छेउपट्टि पुरै त्यो ड्रेनेजहरू बनाएर राखिएको छ भने यता हामी चाहिँ ओभरटेक गरेर अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। अनि ओभरटेक गर्दै गर्दाखेरि चाहिँ तपाईँले त्यहाँ देखिरहनु भएको छ, हामी थोरै संयमित पनि भएर अगाडि बढ्नुपर्छ। अनि तपाईँ ट्रक र या बसहरूलाई तपाईँले ओभरटेक गर्नु हुँदैछ भने चाहिँ तपाईँले खाली हेरेर अलि लामो ठाउँ हेरेर मात्रै ओभरटेक गर्नु होला, किनकि यहाँ बसहरू अब स्पिडमै हुन्छ, किनकि 70-80 को स्पिडमा त ट्रक बसहरू नै हुन्छन्। त्यो भएको कारणले गर्दा चाहिँ हामी थोरै चाहिँ अगाडि बढ्छ। अहिले चाहिँ हामी सिमले भन्ने ठाउँ आइपुगेका छौँ। यो सिमले भन्ने ठाउँ तपाईँले देखिरहनु भएको छ, यहाँनिर ठुलो बजारै छ, यहाँ बजार नै छ। अनि यहाँ दुई लेनको बाटो पनि बनाइएको छ नि, यहाँ गाडीहरू रोक्न पार्किङ गर्नलाई पनि यहाँ ठाउँहरू दिएको छ। सिमले बजार हो यो साथीहरू, सिमले बजार जो हामी हिँड्दैछौँ भने चाहिँ यो धादिङको सिमले बजार भन्छ यसलाई, गजुरी गाउँपालिका सिमले बजार भन्छ यसलाई। हामी चाहिँ यहाँ आइपुगेका छौँ यो सिमले बजारमा। सिमले बजारबाट अब अगाडि लागिसकेका छौँ। यहाँनिर चाहिँ सावधान भनेको छ नि, एउटा पुल हाल्नको लागि अलिकति त्यहाँनिर डन्डीहरू पनि बाँधिएको रहेछ। हामी अझै अगाडि बढ्ने क्रममा रहेका छौँ भने अब यतापट्टि चाहिँ खासै केही छैन, गन्द्राङ र गुन्द्रुङ नै बाटोहरू छ भने हामी सकेसम्म त्यसलाई छलाउँदै उ गर्दै चाहिँ हामी अगाडि बढ्ने कोसिस रहेका छ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हेर्नु होला। आजको सिन भ्यू, अगाडिपट्टि ठुलो ट्रक रहेको छ। तपाईँहरू थोरै संयमित भएर अगाडि हिँड्नु होला। हामी पनि हिँड्न कोसिस गरिरहेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि छेउमा पुल हालिसकेको छ, नयाँ पुल। हामी अहिले पुरानै पुलबाट हिँड्दैछौँ भने यो आउजाउ गर्नको लागि दुईवटा पुल भइसकेको छ। अब यो भोलिको दिनमा यसलाई चाहिँ रिपेयर गरेर है त, मेन्टेनेन्स गरेर पनि यसलाई राख्नुपर्ने हुन्छ। यता छेउपट्टि तपाईँले देखिरहनु भएको छ, त्यहाँ ठुलो बाटो बनाइसकेको छ।
हामी अझै अगाडि बढ्ने कोसिस गर्दै तपाईँलाई देखाउँदैछौँ। भित्तामा त्यहाँ वाल काटेर त्यो पुरै वालहरू लगाइसकेको छ, डाँडाहरूलाई काटेर यो बाटो चाहिँ ठुलो भइसकेको रहेछ। लास्ट टाइम हामी लगभग 7-8 महिना अगाडि आउँदाखेरि चाहिँ यो बाटोहरू बन्दै थियो, यतातिर चाहिँ एकदमै धुलो उड्ने थियो भने अहिले यतातिर चाहिँ राम्रो भएको रहेछ यो बाटो चाहिँ। तपाईँ सबैजनालाई हामी यो बाटो आउनुहोस्, हिँड्नुहोस्, घुम्नुहोस् भन्न चाहन्छौँ है त। यो एरियामा पनि बाटोको स्तर चाहिँ बढेको कारणले गर्दाखेरि चाहिँ अलि राम्रो भएको रहेछ। यतापट्टि तपाईँले देखिरहनु भएको छ स्तर उन्नति भएको कारणले गर्दाखेरि नै अहिले चाहिँ यहाँ अब ठुलो बाटो देखिएको छ, तपाईँले देखि पनि रहनु भएको होला। हामी सर अगाडि पनि बढिरहेका छौँ। देख्नु भएको छ यतातिर अस्ति दिन आउँदा चाहिँ एकपट्टि मात्रै थियो भने अहिले चाहिँ दुवैतिर ठुलो बाटो भएको छ भने हामी यहाँबाट अगाडि बढ्दैछौँ। उतापट्टि चाहिँ पिच हुन बाँकी रहेछ है, पुरानो बाटो चाहिँ पिच हुन बाँकी रहेछ। उतापट्टि खाल्डाखुल्डी मैले देखिरहेको छु, तपाईँले याद गर्नुहोला। हामी अहिले धादिङ जिल्लामा छौँ। धादिङ जिल्लाबाट तपाईँलाई हामी देखाउँदैछौँ। यो धादिङ जिल्लामा पर्छ। धादिङ जिल्ला पनि ठुलो रहेको छ। हामी यहाँबाट पनि तपाईँलाई अझ अगाडि देखाउँदै देखाउँदै लानेछौँ। बाटो कस्तो छ तपाईँले पनि भन्नुहोला। यदि तपाईँ यो ठाउँको हुनुहुन्छ भने यो मेरो एरिया हो, यो यति नम्बर वडा नम्बर पर्छ भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ। उता अगाडितिर चाहिँ ग्याबिङ वाल लाएर रिटर्निङ वाल लाएर चाहिँ बनाएको मैले देखेँ। यहाँनिर चाहिँ बाटो बढिसकेको छ, बनि पनि सकेको छ भने यसलाई चाहिँ अब पुरेर पिच मात्र गर्न बाँकी रहेछ। यो देखिसक्नु भएको छ तपाईँहरूले। माथि डाँडा पनि काटिएको छ भने उतातिर बाटो पनि बढाइएको छ। दुईतिर बाटो बढाएर चाहिँ यो ठुलो बनाउने काम चाहिँ भइसकेको रहेछ। यहाँ ड्रेनेजको काम पनि रहेछ, त्यो पनि एक दिन सकिन्छ। अब यतातिर चाहिँ बाँकी रहेछ। अब त्यो वालहरू चाहिँ लगाइसकेको छ भने चाहिँ यहाँ पनि अब पिच मात्रै गर्न बाँकी छ। तपाईँले उता पनि देखिसक्नु भएको होला। यता अगाडिपट्टि हामीभन्दा अगाडि बाइकहरू गइरहनु भएको छ। उता पर तपाईँले देखिरहनु भएको छ नि, यहाँ बाटो बढाइसकेको छ, उतापट्टि पिच पनि गरिएको छ, ग्याबिङ वाल पनि लगाइएको छ भने यतातिर पनि काम भएर चाहिँ अलि रोकेर राखिएको रहेछ। उता डाँडा काट्ने काम पनि भएको रहेछ, त्यहाँसम्म पनि हामी देखाउनेछौँ। तर पहिला है त यो बाटो हामी हिँड्दै गर्दाखेरि चाहिँ पहिला यो चाहिँ एकदमै दुर्घटना ग्रस्त क्षेत्र भनेर मानिन्थ्यो पहिला है। तपाईँलाई अहिले पनि म जानकारी गराउँछु, पहिला एकदमै दुर्घटनाग्रस्त मानिन्थ्यो क्षेत्र भने अहिले चाहिँ यहाँनिर बाटो बढाइएको रहेछ। बाटो बढाएको कारणले गर्दाखेरि पनि यता एकदम सजिलो पनि भएको छ। अब भोलिको दिनमा चाहिँ यहाँनिर अलिकति दुर्घटना कमहरू हुनेछन्, तर मान्छेले गाडी कुदाउँदाखेरि चाहिँ थोरै स्पिड चाहिँ कम गरेर कुदाउनु पर्ने हुन्छ यहाँनिर। यो देखिरहनु भएको छ डाँडा काटेको, मैले अघि नै कुरा पनि गरेको थिएँ भने यता पिपलको बोट रहेको छ, मान्छेहरू यसो थोरै समय रेस्ट गर्ने ठाउँ पनि रहेको छ भने यता चाहिँ अब यो पिच गरिसकेपछि यो बाटो ठुलो बन्छ। अब यो चाहिँ पुरानो बाटो हो जुन हामी अहिले हिँडिरहेका छौँ, तर भित्तामा चाहिँ तपाईँले देखिसक्नु भएको छ त्यहाँ ड्रेनेजहरू बनाएर सबै कुराहरू चाहिँ त्यहाँ बनाइसकेको छ भने यताबाट पनि हामी अगाडि बढ्ने क्रममा जारी छ। तपाईँलाई कस्तो लागिरहेको छ भिडियो तपाईँहरूले कमेन्ट गर्न नबिर्सनु होला। हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। त्यो ट्रकले हामीलाई धुवाँ उडाएर हल्का डिस्टर्ब पनि हानेको भएर हामी चाहिँ अलिकति अगाडि लागिसकेका छौँ। अहिले चाहिँ बाटो यता देख्नु भएको छ स्तर उन्नति भएर ठुलो बनिसकेको यो बाटोमा चाहिँ हामी सरर अगाडि जाँदैछौँ। बाटो एकदमै राम्रो छ, चिल्लो छ, पिच छ है। यहाँबाट पनि हामी तपाईँलाई देखाउँदैछौँ यता अगाडिको बाटो के कस्तो हुँदैछ। अझ देखाउँदै देखाउँदै हामी अगाडि जानेछौँ। साइड साइडमा तपाईँले ग्याबिङ वाल देखेर पनि थाहा पाइसक्नु भएको छ भने हामी अझै अगाडि बढ्दैछौँ। यता चाहिँ अब हामी गल्छीको नजिक नजिक पुगिरहेका छौँ साथीहरू। गल्छीको नजिक नजिक पुग्नु भनेको हामी गल्छी आइपुग्न आइपुग्न लागेका छौँ। गल्छीमा के कस्तो छ, गल्छीको बाटो पनि बन्दै थियो, त्यहाँको बारेमा पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। यो भिडियोलाई हामी सकेसम्म नकाटिकन देखाउने कोसिस गरिरहेका छौँ। काहीँ काहीँ हामीले काटेको होलाौँ, तर पनि तपाईँलाई सकेसम्म यहाँको पूर्ण जानकारी दिने हाम्रो कोसिस रहेको छ। यतापट्टि चाहिँ सरर पिच रहेको छ भने अगाडिपट्टि धुवाँ फाल्दै गरेको ट्रक छ। हामी त्यसलाई पनि जितेर अगाडि जाने कोसिस चाहिँ गर्दैनौँ, किनकि अगाडिबाट गाडी आउँदैछ। यहाँ चाहिँ पुरानो पुल छ, अनि त्यो पुललाई चाहिँ उ गरेर नयाँ पुल पनि बनाउने काम भइरहेको छ। पुरानो पुललाई रिपेयर गरेर नयाँ पुल बनाइसकेको रहेछ भने हामी नयाँ पुलबाट अगाडि बढ्दैछौँ साथीहरू। नयाँ पुल तपाईँले देखिरहनु भएको छ, त्यो बनिसकेको बाटोमा हामी हिँड्दैछौँ। यतातिर चाहिँ यसलाई चाहिँ हामी के भन्नुपर्छ भन्दाखेरि यो चाहिँ स्तरोन्नति भइसक्यो हो है। अब यसलाई चाहिँ अलिकति मेन्टेनेन्स मात्रै गर्न बाँकी छ। देखिरहनु भएको छ यो नयाँ पुल हो, उतापट्टि पुरानो पुल रहेको छ। हामी यही अनुसारले अगाडि बढ्ने क्रममा छौँ। उताबाट गाडी आएको भएर चाहिँ मैले ओभरटेक गरिनँ, किनकि यस्तो बेलामा ओभरटेक गर्नु पनि हुँदैन। उता अझ गाडी आउँदैछ, तैपनि बाटो छिर्ने भएको भएर म अगाडि बढेँ यताबाट है त। यो देखिरहनु भएको छ, यहाँ इलेक्ट्रिक गाडीहरू पनि आएर चाहिँ हाइस पनि चल्छ यहाँनिर। यतापट्टि चाहिँ ठुलो बनाइसकेको छ यो बाटो, तपाईँले देख्नुभएको छ, डाँडा पनि काटिरहेको छ भने यसरी चाहिँ हामी अगाडि बढ्ने क्रम जारी रहेको छ साथीहरू। तपाईँलाई के कस्तो लागिरहेको छ भिडियोमा तपाईँहरूलाई हामी अझ राम्रो राम्रो ठाउँहरू देखाउने कोसिस पनि हामी गरिरहेका छौँ। अबको केही समय पश्चात हामी तुरुन्तै पुग्नेछौँ गल्छी। गल्छीमा के कस्तो हुँदैछ त्यहाँको बारेमा पनि हामी तपाईँलाई देखाउने कोसिस हामी गर्नेछौँ। यतापट्टि चाहिँ लगभग लगभग बाटो चाहिँ ठुलो बनाइसकेको रहेछ, स्तर उन्नति भइसकेको छ। अब यसलाई चाहिँ अलिकति पिच राम्रो बनाएर यसको स्तर उन्नति अर्थात् लेन मार्किङहरू मात्रै गर्न बाँकी रहेछ। यता देखिरहनु भएको छ है, यो ड्रेनेजको कामहरू पनि सकिसकेको अवस्थामा तपाईँलाई हामी देखाउँदैछौँ।
सरर अगाडि बढ्ने क्रम हाम्रो जारी रहेको छ। के कस्तो लाग्दैछ भिडियो, सुधार्नुपर्ने केही कुराहरू छन् भने तपाईँहरूले हामीलाई कमेन्टमा अवश्य पनि जानकारी गराउनु होला भन्न चाहन्छु म। अनि यतापट्टि तपाईँले देखिरहनु भएको जुन ठाउँ छ, हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। देखाउने कोसिस पनि रहन्छ, किनकि हामी अझ स्पिड गयौँ भने चाहिँ तपाईँलाई देखाउन खोजेको कुरा चाहिँ हामीले नदेखाउन पनि सक्छौँ या देखाउन पनि पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि पनि हामी जानुपर्ने छ। अहिले चाहिँ बाटो ठुलो बनेको भएर यो मोडहरू पनि ठुलो देख्छु म। हेर्नुहोस् है, स्तर उन्नति भइसकेको छ यतापट्टि साइडमा, तपाईँले देखि पनि रहनु भएको छ। यो बाटोहरू ठुलो बनिसकेको छ। यो पिपलको फेद रहेको छ। यो गल्छी नपुग्दै अलिकति अगाडिको, अब यहाँबाट लगभग 1.5 किलोमिटरमा हामी गल्छी पुग्छौँ। तपाईँहरूले हेर्नुहोला। अब यहाँबाट चाहिँ सरर छ बाटो, एकदमै राम्रो छ, चिल्लो छ, ठुलो पनि छ। अनि यहाँनिर टर्निङहरू चाहिँ छ है, टर्निङहरू चाहिँ अलि होइन राम्रै टर्निङहरू छ यहाँ, तर टर्निङ चाहिँ ठुलो छ बाटो, त्यो भएर पनि तपाईँले याद गर्नुपर्छ। यहाँ नयाँ पुल रहेछ, हामी नयाँ पुलबाट जानेछौँ, उताबाट पुरानो पुल, दुईवटा पुल छ यहाँनिर। देखाउँदैछौँ हामी तपाईँहरूलाई। त्यो भित्ता काटेर यो ठुलो बनाउने काम पनि भइसकेको छ। हामी गल्छीको नजिक पुग्न लागिरहेछौँ। तपाईँले देखिरहनु भएको छ चारैतिर बाटोहरू चाहिँ अलिकति यहाँनिर फैलिएको छ। पिच चाहिँ पुरानै हो भने यहाँ अब यो सम्याएर पिच गर्न मात्र बाँकी रहेको छ भने हामी अगाडि बढ्दैछौँ। केही नजिकै हामी पुगिसकेका छौँ गल्छीको। अनि बाटो पनि सलल बगिरहेको जस्तो लाग्ने होइन, हामी सरर गइरहेका छौँ। पुरानो पिच हो यो। अनि यतापट्टि तपाईँले देखिरहनु भएको छ दाहिने साइडतिर भने देब्रे साइडतिर चाहिँ ड्रेनेजको लागि कामहरू भइरहेको छ। तपाईँले देख्नुभएको छ। भोलि यो लेभलमा बाटो आउँछ, यो लेभलमा त्यो जुन ड्रेनेज छ, ड्रेनेजको लेभलमा बाटो आउँछ भने यता अगाडि तपाईँले देख्नुभएको छ बस यो ओभरटेक गर्न खोजिरहेको थियो भने मैले हर्न बजाइदिएँ, त्यसपछि यसले साइड लगायो। यहाँ देखिरहनु भएको छ, यहाँ कन्स्ट्रक्सन कम्पनीले काम गरिरहेको छ। हामी गल्छीको एकदमै नजिक आइपुगेका छौँ। यतातिर चाहिँ काम भइरहेको देखिएको छ। यहाँनिर डोरी पनि टाङ्गिएको छ भने ड्रेनेज हाल्नको लागि तपाईँले देखिरहनु भएको त्यो भाग चाहिँ ड्रेनेजको लागि तयारी भएको अवस्था। अलमोस्ट यतापट्टिको भागहरू चाहिँ सबै बनिसकेको रहेछ। अनि यहाँनिर चाहिँ बन्नको लागि अब ड्रेनेजहरू हाल्नको लागि भित्तापट्टिको साइड बाँकी छ भने केही समय अगाडि चाहिँ भित्ता काट्ने क्रममा यहाँ पहिरोहरू गएर विभिन्न बाटोहरू चाहिँ बन्द पनि भएको थियो। अहिले चाहिँ यहाँ पूर्ण रूपमा खुल्ला रहेको छ भने हामी आइसकेका छौँ गल्छीमा। गल्छी तपाईँले देख्नुभएको छ, गल्छी बजार हो। अनि गल्छीबाट हामी अलिकति अगाडि पनि बढ्नेछौँ भने तपाईँलाई यहाँ देखाउने कोसिस पनि गर्नेछौँ। अब गल्छीको बजार के कस्तो भइरहेको छ, गल्छीमा कस्तो हुँदैछ भन्ने कुरा पनि हामी देखाउँदै अगाडि जानेछौँ। अनि यो तपाईँले राइट साइडमा देख्नुभएको बाटो चाहिँ यो चाहिँ त्रिशुली जाने बाटो हो। यो त्रिशुली जाने बाटो हो भने हामी अगाडि जाँदैछौँ। यहाँ त्रिशुली जाने बाटो छोडेर अब अगाडि के कस्तो हुँदैछ हामी अझै तपाईँलाई देखाउँदै जानेछौँ। अनि तपाईँहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भने हामी आशाका साथ अगाडि बढ्नेछौँ। अनि गल्छी बजार आइसकेपछि चाहिँ हामी अगाडि बढ्यौँ। अनि त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यसको लेफ्टपट्टि साइडमा चाहिँ अब बाटो सम्याउने काम भइरहेको छ। पहिला आउँदाखेरि एकदमै अप्ठ्यारो बाटो थियो यहाँ, तर अब अहिले अगाडि बढ्दै जाँदा के कस्तो छ भनेर पनि हामी तपाईँलाई देखाउनेछौँ। हाम्रो अगाडि हाइस छ भने हामी अगाडि जाने कोसिस पनि गरिरहेका छौँ। अब तपाईँहरूलाई यतापट्टिको बाटो हामी देखाउँदै जानेछौँ। ट्रक छ अनि हामी बिस्तारै जानेछौँ। अनि यो पुरै ढलान गरेको छ है साथीहरू, यो पुरै ढलान गरेको छ। अब यो गल्छीको पुरै पार्टलाई हामी देखाउनेछौँ तपाईँहरूलाई। तपाईँले अन्तिमसम्म हेर्नु होला। अनि गल्छीबाट कोही हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी आरामले जानेछौँ, आरामले गएर तपाईँहरूलाई यहाँको बारेमा देखाउने कोसिस पनि गर्नेछौँ। अहिले गल्छी एकदमै राम्रो भएको छ, पहिला यस्तो थिएन। पहिला चाहिँ यो पुरै यो अप्ठ्यारो बाटो थियो भने अहिले चाहिँ पूर्ण रूपमा चाहिँ यो ढलान भएर चाहिँ एकदम ठुलो बाटो बनिसकेको छ भने यहाँ ट्रक र बसको चाहिँ पुरा भिडन्त भइरहेको छ। अगाडि म पहिला जाने त पछि जा भन्ने खालको एउटा कम्पिटिसन चलिरहेको थियो भने ट्रकले जितेर छोडेको छ। अनि बस पनि अगाडि गइरहेको छ है, यो बस पनि अगाडि गइरहेको छ भने यहाँ लेफ्ट साइडपट्टि चाहिँ बाटो बन्द रहेछ, त्यहाँ ढलान गर्नको लागि भनेर रेडी अवस्थामा राखेको रहेछ। तल पुरै उ गरेर सम्भव त्यहाँ ढलान नभइकन पिच पनि हुनसक्छ है, पिच पनि हुनसक्छ भने यतापट्टि अप्ठ्यारो छ कि भन्ने मेरो गेस थियो, तर अहिले चाहिँ यता पूर्ण रूपमा राम्रो भएको बाटो रहेछ। लगभग लगभग म माघको अन्तिमतिर आउने बेलामा यहाँ पुरै हिलो थियो, त्यो बेलामा यहाँ ढलानै भएको थिएन, तर अहिले पुरै ढलान हानेको रहेछ। सो एकदमै खुसी लागेको छ मलाई यहाँ। घचक्क घुचुक त भइहाल्छ अब यो ढलान गरेको बाटोमा, तर अहिले चाहिँ पुरै यो बाटो बनिसकेको रहेछ, खुसी पनि लागेको छ भने। ओहो, त्यो ट्रकले कसरी चाहिँ स्नेक हानेको थियो हेर्नुहोस् त। ओ my God, दाजु यसरी चलाउनु भएन नि त, हामी पनि बाटोमा हिँड्छौँ अनि हामीलाई त गाह्रो पर्छ त त्यस्तो गर्नुभयो भनेदेखि चाहिँ। कि बाइक हुनु पऱ्यो सानो होइन, तर अब त्यत्रो ठुलो गाडी त्यसरी स्नेक हान्नुभयो भने त गाह्रो पो छ त। हामी गल्छी बजारबाट अगाडि बढिरहेका छौँ। अब यताबाट यो चाहिँ धादिङ जिल्ला पर्छ भने यो चाहिँ सम्भवतः यो गजुरी गाउँपालिकामा पर्न आउँछ जस्तो मलाई लाग्छ। अहिले गल्छीबाट हामी अगाडि बढिरहँदाखेरि चाहिँ यहाँ देख्नुभएको छ यो पुरै ठुलो बाटो बनेको छ। यहाँ अलिकति गर्मी पनि छ है, यहाँ अलिकति गर्मी पनि छ। यो हुन त अब तल खोलाको खोज भएपछि गर्मी त अवश्य पनि भइ नै हाल्छ। हामी यहाँबाट अगाडि बढ्ने क्रम जारी रहेको छ भने तपाईँलाई आज हामी गजुरीसम्म के कस्तो हुँदैछ त्यसको बारेमा हामी आज तपाईँलाई टोटल्ली जानकारी दिने पनि कोसिस गर्नेछौँ।
यहाँ गाडी चाहिँ अब लोकल गाडी होला, रोकिदिनु भएको छ उहाँहरूले। हामी अगाडि जाने कोसिस गर्नेछौँ भने अब इबी गाडी हाम्रो अगाडि रहेको छ। अब यसलाई हामीले ओभरटेक गर्न सक्छौँ सक्दैनौँ आफ्नै ठाउँमा रह्यो, तर पनि हामी यहाँ तपाईँलाई देखाउँदैछौँ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ लेफ्ट साइडमा पुरै काम हुँदै रहेछ यहाँ चाहिँ है। यो पुरै यो तपाईँले यो ढलान हुन्छ अब यहाँ यो साइडमा पनि भने हामी यहाँबाट अझ अगाडि जाने कोसिस गर्नेछौँ। त्यहाँसम्म त ढलान भइसकेको रहेछ, तपाईँलाई हामी अझै देखाउनेछौँ। यहाँबाट देखाउँदै गर्दाखेरि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो पुरै यसरी चाहिँ ढलान भएको छ। अब अगाडिपट्टि के हुँदैछ हामी तपाईँहरूलाई पूर्ण रूपमा देखाउँदै जानेछौँ। कस्तो राम्रो ढलान गरेको बाटो छ साथीहरू, एकदमै राम्रो है, एकदमै राम्रो ढलान गरेको बाटो छ भने हामी यहाँबाट अझ अगाडि गएर तपाईँलाई देखाउने कोसिस पनि गर्नेछौँ। हाम्रो आशा भनेकै तपाईँहरूलाई यो बाटोको बारेमा पूर्ण जानकारी दिनु हो। अब दसैँ नजिकिँदैछ, नजिकिँदै गरेको चाडपर्वमा धेरै मानिसहरू चाहिँ काठमाडौँ भित्रदेखि बाहिरसम्म विभिन्न ठाउँहरूमा चाहिँ आफ्नो घरमा जानुपर्ने हुन्छ भने यही बाटो प्रयोग गरेर जानुपर्ने हुँदा यो बाटो के कस्तो छ धेरैजनाको मनमा चाहिँ प्रश्नहरू आइरहेको हुनसक्छ। किनकि पछिल्लो समयमा यो भनौँ न नौबिसे मुगलिन सडक खण्ड स्तर उन्नति भएपछि बाटो एकदमै अप्ठ्यारो थियो भन्ने एकदमै कुरा थियो भने यसपालि के कस्तो छ भनेर हामी तपाईँहरूलाई पूर्ण रूपमा देखाउन पनि आएका छौँ। अहिले यतातिरको बाटो एकदम राम्रो देखिरहेको छ। यो दसैँ समयमा सम्भवतः यतापट्टि पनि ढलान भइसक्छ, तर पनि यतापट्टिको बाटो ढलान भएको कारणले गर्दा चाहिँ एकदमै राम्रो छ। अहिले यतातिर सबै यतातिर चाहिँ ढलान भएको हामी तपाईँलाई देखाउन पनि खोजिरहेका छौँ पूर्ण रूपमा। अब यता चाहिँ ढलान भएर पनि अलिकति पुरै उडिरहेको छ। ढलान भएपछि नै हामी अगाडि बढिरहँदाखेरि चाहिँ अब ढलान सकिएको छ। अब चाहिँ यो कच्ची रोड आएको छ भने अब अलिकति त कच्ची रोड त भइ नै हाल्छ, यो पनि बाटो स्तर उन्नतिको लागि भनेर तयारी अवस्थामा छ। उतापट्टि पुरै बनाइसकेपछि अब यतापट्टि सुरु गर्ने होला। यतापट्टि माथिपट्टिको भाग काटिसकेको छ, बाटोलाई ठुलो बनाइसकेको छ। बस बाँकी रहेको छ के भन्दाखेरि पिच गर्नलाई। अब पिच गर्नलाई अब ढलान गर्ने हो या पिच गर्ने हो, यो चाहिँ यहाँनिर हेर्न बाँकी छ भने देखिरहनु भएको छ। अगाडिबाट गाडीहरू रन्की रन्की आइरहेका छन् भने हामी बिस्तारै बिस्तारै पछाडिबाट जाने कोसिस गरिरहेका छौँ। अब यो इबीहरूको गाडीको या ट्रकहरूको पछाडि बस्यो भने चाहिँ यस्तो ठाउँमा चाहिँ एकदमै धेरै धुलो उडेर चाहिँ हामीलाई गाह्रो बनाउँछ। हामी यहाँबाट अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। देखिरहनु भएको छ धुलो एकदमै राम्रोसँग उडिरहेको छ। हामी यहाँबाट अझै अगाडि गएर चाहिँ तपाईँहरूलाई यहाँबाट देखाउनेछौँ। अगाडि बढ्ने क्रममा यहाँ देखिरहनु भएको छ दुईपट्टि बाटोको चौडाइ चाहिँ बढेको छ, तर एकदमै धुलो उडिरहेको छ, एकदमै खतरनाक धुलो उडिरहेको छ। अगाडिपट्टि गाडी नै देखिएको छैन सम्भवतः। हेर्नुहोस् त, ओ my God, यस्तो खतरनाक धुलो उडिरहेको छ, कुरै नगरौँ। अब त्यहाँमाथि यतापट्टि हाम्रो ट्रकले उडाइरहेको छ, यो दुध बोक्ने ट्रक हो भने उतापट्टि चाहिँ ठुल्ठुलो गाडीहरूले उडाइरहेको छ। हामी कोसिस गरिरहेको छौँ। ओ my God, केही देखिएको छैन। वाउ, ओफ, होइन, यस्तो धुलो खाँदै हामी अगाडि बढिरहेका छौँ। अनि यो धुलो खाँदै गर्दाखेरि चाहिँ ओ my God, बाटो चौडा भएको छ, त्यही नै खुसीको कुरा हो भने यो चाँडै नै पिचोस् भन्ने हाम्रो कामना रहेको छ। अनि यहाँ चाहिँ अलिकति ओह्रालोहरू आएको छ, हामी थोरै बिस्तारै जानुपर्ने हुन्छ। अब उताबाट गाडीमा बस पनि आइरहेको छ, अनि बस सँगसँगै हाम्रो ट्रक अगाडि बढिरहेको छ भने हामी तपाईँलाई अझै उतापट्टि के हुँदैछ भनेर देखाउने जाने कोसिस पनि अझै गर्नेछौँ। यो कच्ची बाटो है साथीहरू, यो चाहिँ फेरि पिच बाटो मात्रै देखायो भन्नु पनि हुन्छ होला तपाईँले, हामीले कच्ची बाटो पनि देखाएका छौँ। यसरी हामी तपाईँलाई देखाउँदै जानेछौँ। यहाँ अर्को एउटा पुल हाल्नुपर्छ, पुल हाल्ने प्रक्रिया पनि सम्भवतः भइरहेको होला यसमा भने हामी अझै देखाउँदै जाने कोसिस पनि गर्नेछौँ। उतापट्टि पुल हाल्नको लागि लगभग सम्पूर्ण कुराहरू रेडी अवस्थामा छ। यतापट्टि चाहिँ अब हामी यहाँबाट अगाडि बढ्छौँ। यहाँबाट फेरि पिच आउँछ मलाई जहाँसम्म लाग्छ। पिच आइसकेपछि ठुलो बाटो हुन्छ या पुरानै पिच हुन्छ, त्यो हामी हेर्दै जानेछौँ। यता देखिरहनु भएको छ एकदमै बाटो एकदम एकदम काहीँ काहीँ त एकदमै खतरनाक छ। तपाईँले देखिरहनु भएको छ त्यो धुलोले मेरो क्यामेरा पनि बन्द भएकोले मैले क्यामेरा सफा पनि गरिदिएँ। सफा गरिसके पछाडिदेखि अगाडि हामी बढ्दैछौँ। अब यहाँबाट अझै अगाडि गएर के कस्तो छ तपाईँलाई हामी देखाउने कोसिस पनि हामी गर्नेछौँ। यता आइसकेपछि तपाईँले देख्नुभएको छ चार लेनको बाटो छ। यो सानो एउटा सहर रहेको छ यता। यो हामी धेरै यता आइसके पछाडि अनि यहाँ चाहिँ यो सम्भवतः यहाँ डिभाइडर बन्ने छ गार्डनवाला भन्ने हामीलाई लागिरहेको छ नि। यता चाहिँ लगभग लगभग सामान्य बाटो छ यता। अब यो बाटोमा चाहिँ तपाईँहरू हिँड्दै गर्दाखेरि चाहिँ राम्रो छ यतापट्टिको बाटो है। अब जब जुन गल्छीभन्दा उतापट्टि पनि धेरै बनेको छ, यतापट्टि पनि धेरै बनिसकेको छ। यो देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ। तपाईँहरू हाम्रो भिडियोमा अन्तिमसम्म रहिदिनु होला साथीहरू। अब चाहिँ हामी गजुरी छिरिसकेका छौँ। यो गजुरी आइपुगिसकेपछि चाहिँ हामी तपाईँलाई गजुरीको बारेमा बताउन चाहन्छौँ। यहाँ चाहिँ बाटो बढाउनको लागि के कस्तो गर्नुपर्ने हो अझै बाँकी रहेको छ। यहाँ चाहिँ सहर छ, यसलाई कसरी चाहिँ बाटो अगाडि बढाइन्छ भनेर अब सरकारले यसको पनि कुनै प्लान र योजना पनि बनाएको होला, नत्र भने यहाँ दुईपट्टि साइडमा चाहिँ तपाईँले देख्नुभएको छ नहरहरू छन् होइन। त्यसलाई कसरी चाहिँ बनाएर चाहिँ यहाँ बनाउँछ भन्ने कुरा रह्यो। हामी आशा गर्दछौँ चाँडै नै यहाँको बारेमा चाहिँ नयाँ भिडियो बन्नलाई हामी तयार गर्नेछौँ। आजको यो भिडियोलाई हामी यहीँसँग राख्नेछौँ। तपाईँहरूलाई एकदमै धेरै धन्यवाद छ, हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो। अनि जो नयाँ हुनुहुन्छ उहाँहरूलाई हामी एकदम आग्रह गर्न चाहन्छौँ, तपाईँहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको निम्ति धन्यवाद छ। एक सब्सक्राइब गरेर जानुहोला अनि साथसाथै कमेन्टमा कमेन्ट पनि छोडिदिनु होला। हामीले गर्नुपर्ने नयाँ के छ अनि सच्याउनु पर्ने कुरा के छ, त्यसको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। सबैजनालाई शुभ रहोस्, धन्यवाद, नमस्कार।